नेपाल भलिबल संघले आगामी जेठ 8 गतेदेखि सुरु हुने काभा महिला भलिबल च्याम्पियनसिपको ट्रफी सार्वजनिक गरेको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 8 गतेदेखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवल हलमा हुने काभा महिला भलिबल च्याम्पियनसिपको ट्रफी सार्वजनिक गरेको हो। यसपटकको प्रतियोगितामा Uzbekistan, Kyrgyzstan, Tajikistan, Kazakhstan, Bharat, Maldives, Sri Lanka र नेपालले सहभागिता जनाउँदैछन्। ट्रफी सार्वजनिक कार्यक्रममा भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले प्रतियोगिताको ब्रोडकास्टिङ र मार्केटिङ अधिकारबाट 70 लाख रुपैयाँ प्राप्त भएको जानकारी दिनुभयो। विगतको भन्दा अहिलेको भलिबलको व्यावसायिक क्षेत्र बढेको भन्दै उहाँले यसले भलिबल खेलको थप विकासका लागि योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रतियोगिता FIVB world ranking भएकाले नेपालका लागि निकै महत्त्वपूर्ण भएको संघले जनाएको छ। प्रतियोगिता आयोजनाका लागि सरकारले 1 करोड र काठमाडौँ महानगरपालिकाबाट 30 लाख प्राप्त भएको समेत संघले जानकारी दिएको छ। संघले काभा महिला भलिबल च्याम्पियनसिपको खेल तालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। जसअनुसार नेपाल पहिलो खेल जेठ 8 गते भारतसँग खेल्नेछ।
भइरहेको छ। हामीले चाहिँ ब्रोडकास्टर र मार्केटिङको लागि पनि जुन चाहिँ विगतको दिनमा हाम्रो खेलकुदले चाहिँ राम्रो ब्रोडकास्टिङ गरिदिनु भयो, त्यसको माइलेज बढ्दै बढ्दै जाँदाखेरि बजारमा चाहिँ तपाईँको कम्पिटिसन बढ्दै गयो र अहिले चाहिँ भलिबल यत्रो अमाउन्टमा सेल हुनु भनेको I think this is very handsome and a good market of Nepal volleyball भन्ने कुरा हामीले चाहिँ महसुस गरेका छौँ। अपार्ट फ्रम that, अहिले नेपालको भलिबल इन्टरनेसनली पनि तपाईँको एकदमै एफआइभी र एबिसी र काभाको नजरमा छ, जुन चाहिँ अघि हाम्रो महासचिवज्यूले आफ्नो स्वागत मन्तव्यमा what FIVB is eyeing on Nepal volleyball भन्ने कुरा हाम्रो चाहिँ वरिष्ठ पत्रकारज्यूहरू चाहिँ अहिले स्विजरल्यान्डमा जानुभएको थियो र उहाँले चाहिँ नेपालभित्र भन्दाखेरि नेपाल बाहिर नेपाल भलिबल सङ्घको इमेज र रिफ्लेक्सन राम्रो छ भन्ने कुरा उहाँहरूले जुन यो नेपालको स्पोर्ट्स फ्र्याटर्निटीमा ल्याइदिनु भयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो जुन मार्केटिङ, जुन यो प्रसार प्रसार भइरहेछ, मिडियाले गरिदिइराख्नु भएको छ र अहिले चाहिँ नेपालको भलिबल भनेको विनिङ र लुजिङ भन्दाखेरि पनि इन्टरनेसनल प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा नेपालको भलिबल एकदमै छाएको रहेछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एफआइभीको प्रेसिडेन्ट अजबाडोले पनि उहाँले प्रश्न पार्नुभएको रहेछ। त्यसकारण हाम्रो जुन ओपनिङ म्याच छ नेपाल र इन्डियाको, मलाई लाग्छ हाम्रो चाहिँ यो प्रतियोगितामा चाहिँ टिकट सेल्सबाट पनि राम्रै पैसा आउँछ जस्तो मलाई लाग्छ।